Hello, good morning, good morning from Sikkim. Hello hello भन्दैन यहाँ हो,
रुम सर्भिस गर्नुपर्छ,
म्यामा गर्दैछ
रुम सर्भिस गर्नुपर्छ
भनेको थिएन, भनेको छ के गर्थ्यो तिनीहरूले?
भन्नुपर्छ नि।
यहाँनिर यस्तै छ है guys. Hello, good morning, good morning.
Good morning from Changu Lake.
अब अहिले एकछिनमा अब हेलो, गुड मर्निङ छोजेन। हाम्रो त यहाँनिर मर्निङ अब 8 बजिसक्यो। बाहिरको नजारा यस्तो छ। अब एकछिनमा गाडी आउँछ। अनि आज चाहिँ हाम्रो डे 2 भ्लग है, डे 2। आज चाहिँ हाम्रो डे 2 भ्लग हुन्छ। Day 2 vlog in Changu Lake भन्दैन, we are waiting. अनि हाम्रो यहाँ फुच्चे चाहिँ यसरी तातो भएर बसेको छ। यो माथि अझ अर्को ज्याकेट जान्छ उसकोमा। अनि यहाँ चाहिँ अलिक जाडो छ, यहाँ त घाम आउँछ नि बेडमा। अनि अब एकछिनमा गाडीहरू गाडी लिनु आउँछ हाम्रो है। अनि अब एकछिनमा भेटौँ भन न ल। एकछिन गाडी आउँछ, अनि गाडीमा पुगेर फेरि भेटौँ ल। ल अहिलेलाई ल हामी त हिँड्यौँ छोजेन। हाम्रो चाहिँ यहाँनिर अब
तपाईँहरू कहाँबाट हुनुहुन्छ?
हामी त नेपालबाट,
हामी यता नेपाल
नेपाल कहाँनिर?
काठमाडौँ बौद्ध।
माथि बौद्धबाट।
काठमाडौँ? बौद्ध?
हजुर, हिजो आइपुगेको तपाईँहरू है?
हामी पनि पहिला त उतैको हो नि। हजुर, हामी यता आएर अब बाउबाजेहरू यता बसेर, हाम्रो ताप्लेजुङ रहेछ कि।
ए ताप्लेजुङ, ताप्लेजुङ थाहा छ,
हजुर, बाजेहरू बाउहरू यतै आएर बसेर चाहिँ अब हामी चाहिँ
त्यही बासिन्दा भयो है।
उता त अहिले पनि जग्गा जमिनहरू रहेछ नि अब।
गाउँतिर कहिले काहीँ यस्तो घुम्न आउने।
मैले उँधो धरानहरूपट्टि त आइबस्छु।
ए हजुर, धरानहरू चाहिँ तपाईँ नजिक पर्छ नि है गाडीमा?
हजुर, धरानहरू भयो, पाथिभरा माछाहरू।
हजुर हजुर। के त छ झन् हालखबर ठिक छ?
तपाईँहरू कति दिनको लागि आउनु भएको?
हामी चाहिँ 2 दिन हो त्यति हो।
म त हिजो आएको थियो,
हिजो आएको थियो, अब आज पनि भोलि फर्किन्छौँ।
भोलि कता हो?
अब सिलगढी है।
भोलि त हामी सिलगढी जान्छौँ।
सिलगढी?
हजुर
गाडी भन्नु भएको छ? तपाईँहरूलाई यति नै हो, माथि चाहिँ अब गाइड लानुपर्छ। फेरि अर्को कुरा, तपाईँहरू छाङ्गु लेकसम्म मात्रै पाउँछ, उँभो पाउँदैन नि,
हजुर
हजुर हो,
जानु दिँदैन हो।
हजुर।
जाने।
अब यताउता गरेर चाहिँ अब जस्तो अब हामीसँग डाइरेक्ट भेटेर उयो गरेर मिलाउनु सकेको भए फेरि हामी छिराइदिन्छ माथि।
सुत्यो
नानी कति महिना पुग्यो?
अहिले 8 महिना, 8 महिना रनिङ। ऊ अलि एजभन्दा अलिकति ठुलो छ।
हुन्छ, ओके त, हुन्छ।
We are ready for
भयो भाइ,
ready हुन आँटेको।
हजुर दा,
सुत्यो एकजना
को अर्को भाइ?
गयो त।
के अरे
अँ भन त। ए ल ल ल,
यता गाइड भाइ पनि आउनु भइसक्यो।
अँ छाउ जाँदैछु। ल।
अब हाम्रो चेकपोस्ट होला नि, फोन चाहिँ सुत्ने खालि
मेरो
हजुर, पर्दैन त, उतै लानुपर्छ, इन्डियन त छैन उता, यतै झर्छु म।
ए
चेकपोस्ट हो।
हजुर, हुन्छ नि, बस्नु न, के हुनु, सबै यहाँ भइहाल्छ।
भाइले गर्दा
छैन, लान्दैन रहेछ।
नलाने।
मकै नलाने दिदी, ओभरटेक गरेर चलाइरहेको।
कति चाहिँ अब आफ्नै गल्तीले पनि हुन्छ। यहाँदेखि उँभो सबै अब आर्मीहरू हो।
त्यो अन्त भयो चङ्गुले कस्तो मजाले घाम लाग्यो है।
बिहान त म त घाम लाग्छ जस्तो लाग्यो फेरि।
अँ बिहान त अँध्यारो।
राति लाग्छ नि घाम, लाग्छ लाग्छ।
लाग्छ।
यस्तै घाम लाग्यो भने त रमाइलो हुन्छ है, ओपन भइरहेछ भने।
त्यही घामले त त्यो हिउँहरू बिल्लाइदिइहाल्छ त।
तर बादल चाहिँ आउँदैछ अरू चाहिँ
यो त बाटो दामी छ नि, अब माथिसम्म यस्तै छ बाटो।
है। बाटो चाहिँ मजाको रहेछ
यो चाहिँ सेन्ट्रल गभर्मेन्टले बनाएको बाटो हो, यस्तो दामी भएको नि।
है। यो रुखहरू कस्तो कटिङ गरेर राखेको जस्तो कि, यस्तो नेचुरलै यस्तै हुन्छ हो।
यस्तै हो यो पाइन ट्री हो,
अनि म त कटिङ गरेर राखेको जस्तै।
धुप्पीको गाछहरू हो यो।
धुपीको हो यो।
ए कस्तो
यस्तो हाइट हाइटतिर पाउने नै यस्तै त
उता चाहिँ बेसी सल्लाह सल्लाह हुन्थ्यो, सल्लाह न।
सल्लाह नि हुन्छ यता। ऊ पर त्यो बाँसहरू देखेको सबै मालिङ्गोहरू हो।
है।
मालिङ्गो है।
आज चाहिँ मौसम चाहिँ राम्रो भयो।
मौसम मजा।
यहाँ हेर्नु न माथि कस्तो खतरा देखेको।
अब एउटा मेरो डिसेम्बर 2 तारिक आउँदैछ।
डिसेम्बरको
टुरै हो, टुरै हो।
डल्लै टुर
बाटो चाहिँ कस्तो मजाको रहेछ।
अब त भाइ, अब त टुरै टुर हुन्छ नि, किनभने डिसेम्बर लागेको हो नि त।
है।
पुरा हुन्छ, पुरा हुन्छ।
उताबाट कस्तो दामी रहेछ।
जति ठुलो गाडीले पाउनु आयो, सानो गाडी पाउँछ लागेको छ डिसेम्बरमा। हामी ट्राभल एजेन्सी जुन ट्राभल एजेन्सीबाट म कुद्छु नि, त्यो ट्राभल एजेन्सीमा बुकिङ नआएको 1.5 महिना भयो। 1.5 महिना भयो।
यो चाहिँ कञ्चनजङ्घा मजाको देखियो।
ठाउँको ठाउँ छोजन लामाको ड्रेस चेन्ज भइसक्यो काले। यहाँ फुक्क फुक्क भइसक्यो। बाहिर गयो हो,
जुत्ता
लगाइदिन्छु। गाह्रो भयो क्या, गाह्रो भयो, चिसो छ नि त बाहिर। हेलो, हात अब के गर्छ?
हात धुने।
हाम्रो चाहिँ अब ब्रेकफास्ट अब यहाँबाट चाहिँ माथि 2 घन्टा पुग्छ नि त। आऊ हामी भयो नि त हौ। एउटा त यहाँ एउटा त पुरै रातो रातो गाला भयो सानो यसको, रातो रातो गाला भयो सानो मान्छेको हेर्नु न, पुरै यहाँ सोलुबाट आए जस्तै भयो। फाइनली यहाँ छङ्गु लेक आइपुग्यो। अनि ब्याग चाहिँ अघि म बोक्छु भन्दा चाहिँ मानेन। यहाँनिर लेककै अगाडि आइपुगेछ है।
ओके।
यहाँ पुरो चिसो छ।
ए यसमा
अलि भाइले भन्नुहुन्छ
यता पहिला उयो के भन्छ लेक थियो अरे कि, लेक भएपछि यता 8-9वटा घरको गाउँ थियो अरे नि त।
हुन्छ।
अँ
त्यो गाउँमा चाहिँ एकजना लेडी बस्नुहुन्थ्यो अरे।
हजुर।
उसको एक दिन चाहिँ उहाँको सपनामा चाहिँ गाउँ चाहिँ अब सबै पानीले डुब्छ, पानीले डुबेर पानीले सबै डुब्छ, त्यहाँबाट बस्नु भनेर सपना आएको थियो अरे नि त उसको चाहिँ।
तपाईँहरूले ड्रेस ट्राई गऱ्यो भने पनि छ सिक्किम कस्ट्युम।
हजुर।
त्यहाँबाट यो सपना अब अरूलाई
लुकिङ लाइक वाउ भन्नु त्यो भयो नि त।
सपना भन्दाखेरि चाहिँ अब अरूले पत्याएन, गाउँ छोडेर जानुपर्छ भन्दा त्यो सपना आएको थियो, अरूले पत्याएन।
सो
अब लास्टमा कसो कसो गर्दा चाहिँ
हामी चाहिँ जाँदा चिसो
कन्भिन्स गर्यो अरू गाउँ लिएर छोडेर जानु आँटेको बेला चाहिँ अब गाउँ छोडेर जानु आँटेको बेला चाहिँ याकले चाहिँ बाटो छेकिदियो अरे नि त।
ए
याकले बाटो छेक्दा चाहिँ उनीहरू अब निस्किनु पाएन गाउँबाट, पानी आएर डुब्यो सबैजना, गाउँ पनि डुब्यो, याक पनि डुब्यो, मान्छे पनि डुब्यो, मऱ्यो। मर्ने बेला चाहिँ त्यो लेडीले चाहिँ श्राप दिएको अरे नि त याकलाई चाहिँ, जन्मेकोदेखि मर्नेसम्म मान्छेको सेवा गरेर बस्नुपर्छ भनेर याकलाई चाहिँ श्राप दिएर चाहिँ त्यही छ स्टोरी चाहिँ पछि पुराको।
ए
हजुर।
त्यो
धेरै तल गयो क्या छोरो त।
तपाईँले लुज लुज पार्यो भनेर नि त टाइट गर्नु मिल्छ अहिले छोजेन। यहाँ त एकदम धेरै जाडो भइरहेछ।
कस्तो भइरहेछ यहाँ चाहिँ हाम्रो भाइ सिक्किमबाट, भाइले चाहिँ हामीलाई स्टोरी भनिरहनु भएको छ। म त नाथुला त्यहीबाट माथिमा जानु पऱ्यो है।
नत्र अझ यहाँबाट यस्तो गएर माथि 18 किलोमिटर टाढो छ यहाँबाट।
हामी उता माथिसम्म पनि पुग्नु मिल्छ?
पाउँदैन यता, उयो मन्दिरसम्म मात्रै हामी।
ए यहाँसम्म मात्र है?
हजुर मन्दिर जानुहुन्छ?
ए तेरोबाट हजुर यता कताबाट जान्छ त्यो?
मन्दिर यहाँबाट त्यही बाटो यहीँबाट मन्दिरसम्म मात्रै, फर्नल चाहिँ त्यहाँसम्म मात्रै अलाउ छ हो।
ए परबाट जाने है? ए हजुर।
त्यहाँदेखि माथि चाहिँ इन्डियनलाई मात्रै।
ए त्यो त कतिले माथि गएर भिडियो बनाएको रहेछ, मुनि देख्छ नि त है छाङ्गुले।
हजुर त्यहाँ माथि चाहिँ भ्यू पोइन्ट छ नि त कि, त्यहाँ चाहिँ डल्लै देख्छ नि त लेक।
अँ त्यहाँसम्म जानु पाउँदैन हामी त है?
पाउँदैन, त्यहाँ आर्मीहरू छ कि, आर्मीहरू पुरा क्याम्प छ
ए ए त्यो रोपवेमा गयो भने चाहिँ पाउँछ होला है, माथिबाट चाहिँ देखिन्छ होला है।
माथिबाट। अहिले त धुम्म छ, क्लियर छ भने चाहिँ जाँदा हुन्थ्यो, घाम लाग्यो भए चाहिँ चिसो हुन्छ माथि त, धुम्म छ देख्दैन पनि, न त माथिबाट पनि भ्यू राम्रो छ नि।
अब त यसो धुपमा देखिँदैन है। अँ हजुर ए त्यही भन्नु कस्तो मजाको छ। त 3800 हाइट भनेको थियो,
हजुर हजुर यहाँ होइन 38
3800 हाइट है, 3800 मिटर।
यहाँ 27 हो।
भन्दा उयो 50 कम्ती 3753 मिटर
अनि
कहाँको?
यहाँ हाइट
यहाँको लेकको
यहाँको
अँ के अरे कालिन्चोक जति नै हो नि जितेन?
हजुर 3753।
कालिन्चोक कति हो साँच्ची?
कालिम्चोक?
अँ
कालिम्चोक पनि 30 होला हौ, 31 हो कि
अनि
सिटिचोकमा चाहिँ 51
अनि तर कस्तो चिसो पनि मिठो चिसो आइरहेछ।
चिसो होला है।
माथि चाहिँ तातो भइरहेछ, मुनि चाहिँ हल्का मुनि चिसो भइरहेछ। कति ठाउँमा यस्तो भयो, कति ठाउँमा चाहिँ त्यो ट्राउजरहरू के के लाएर जाने बेला त्यतिखेर चाहिँ घाम लाएर जस्तो हुन्छ क्या।
हजुर म पनि त्यही सोचेर आएको नि, घाम लाग्यो भने त त्यस्तो तातो हुन्छ, जाडो हुँदैन नि। आज चाहिँ घाम पनि लागेको हावा पनि रहेछ फेरि हो।
आज त यहाँ त पुरै ट्राउजर पो मिसिङ भयो त। अन्त अघि लेगिज त ल्याएको थिएँ नि मैले साँच्ची जितेँ।
तल चाहिँ चिसो भएको छैन, नाक कान हात यतातिर मात्रै चिसो।
हँ यहाँ चिसो भएछ। अँ
अब चाहिँ पुरै प्रिपेयर भएर आउनुपर्ने छ, खास विन्टर लागेको छ आज चाहिँ।
अँ अघि तल भाडामा त दिने ज्याकेट
हजुर रेन्टमा पाउँछ नि ज्याकेट, 200 रुपियाँ गर्छ रेन्टमा, 200 गर्छ हजुर रेन्टमा।
कति? 200 है?
जुत्ता गम्बुट पनि पाउँछ नि होइन?
त्यो त पछि अब हिउँ परे बेला हो,
गम्बुट चाहिँ 100, त्यो त अझ हिउँको बेला।
हिउँ परे बेला अलिक धेरै मान्छे आउने होला है।
हजुर हिउँ पऱ्यो भने त त्यो तलको उयोहरू हुन्छ नि प्लेनको मान्छेहरू आइहाल्छ, टुरिस्ट बढिहाल्छ हिउँ पऱ्यो भने चाहिँ।
अँ एकैछिन अनि त्यही
यो माछा
हिउँ चाहिँ हेर्न आएको हुन्छ धेरै जस्तो।
अँ मलाई तर हिउँ त मैले यतिकै हेर्नै मन थियो।
माछा आज त
फेरि के छ, माछाहरू छ?
माछा ट्रक
ट्राउट
क्राउड हो यहाँको।
हजुर ट्रक पाउँछ नि, तर पक्रिनु पाउँदैन।
है,
फिसिङ बोटिङ स्विमिङ सबै ब्यान्ड।
not allowed है।
बुद्धिस्टहरूको उयो सेक्रेट लेक हो कि।
ए ए भएर जाडो जाडो छ है छाङ्गु लेक। छोचेनको चाहिँ फेरि त्यो रातो रातो भएछ गाला।
अनुहार चिसो भएर।
अँ अनि यहाँ यता आउँदा पुरै प्योर भोटे भएको छ त्यहाँ। आफू के थरी हो?
म गुरुङ।
गुरुङ है। म शेर्पा, ऊ तामाङ। मेरो हस्बेन्ड चाहिँ तामाङ।
तामाङ।
के कराएको?
कुकुर
ए स्याल कराएको सुनेर है।
पनि हुन्छ नि यता, अलिक माथि गएर भालु पनि पाउँछ।
भइहाल्छ नि यस्तो माथि त है।
भालु
अब यही पहाड ढुङ्गा होइन, यसमा अब हिउँ पऱ्यो भने त खतरा हिमालै हुन्छ होइन,
हजुर सेतै हुन्छ यहाँ सबै,
दामी देख्ने रहेछ।
हिँड्नु पनि साह्रो।
हिउँ खेल्दा चाहिँ अलिक बच्चा नलिएर हामी आउनुपर्ने रहेछ।
हजुर
त्यही कारण यसै सानो गाडीहरू आइपुग्छ त माथि।
त्यति बेला अब हिउँ पुरै परेको छ भने चाहिँ पर्मिट दिँदैन, जहाँसम्म हिउँ क्लियर छ त्यहाँसम्म मात्रै दिन्छ पर्मिट हो।
अँ ए अँ
हिउँ पुरै परेको छ भने चाहिँ दिँदैन पर्मिट, आधी बाटोसम्म दिन्छ। पुरै ज्यादा तलसम्म परेको छ भने चाहिँ पर्मिटै दिँदैन, माथि आउनै दिँदैन गाडीहरू कुनै।
ए हामीले ए टिएसओ पो भन्दो रहेछ है, बोल्दा चाहिँ छाङ्गो भनेर सुन्छ।
त्यति चाहिँ। ठाउँको नाम चाहिँ छाङ्गु हो कि, खास लेकको नाम चाहिँ समगो, समगो त्यो भनेको चाहिँ।
अँ सङ्गो है, त्यो त I love सङ्गो। हेर्नु यहाँनिर टुसारो भइसक्यो जितेन, पुरै टुसारो रहेछ भुइँमा।
हजुर
चिप्स
सोमगो भनेको चाहिँ सोर्स अफ the water भनेको नि त, पानीको सोर्स भनेर।
ए
कति हो पहिलातिर त अब यही पानी खान्थ्यो नि त यहाँको लोकलहरूले पहिलातिर।
हजुर, अहिले तल एमजी रोडमा चाहिँ कताको पानी आउने हो?
एमजी रोडमा चाहिँ यता सेलेब ट्याङ्की भन्ने छ कि, त्यहाँ चाहिँ रातेछु भन्ने खोलाबाट आएर त्यहाँ सेलेब ट्याङ्की भन्ने ठाउँमा आउँछ, त्यत्रो ट्याङ्कहरू छ, त्यहाँ ट्रिटमेन्ट भएर
हजुर। ए पानीको त गाह्रो छैन है त्यसो है?
हुन्छ। तल बजारतिर चाहिँ हुन्छ, हजुर सर्टेज हुन्छ बजारतिर।
है हुन्छ है।
होल त्यही ठाउँबाट सबै गान्तोकमा चाहिँ त्यही ठाउँबाट सर्कुलेट हुन्छ पानी, डिस्ट्रिब्युट हुन्छ।
ए त्यही त, अलि यता यता आयो झन् चिसो चिसो है।
अँ लेकको छेउमा त हावा पुरै चल्छ।
अँ अनि झन् अघि पर भएर चाहिँ अलिक चिसो है।
हजुर लेकको छेउमा चाहिँ हामी त्यसो भए
बिचमा त आफूलाई देखेर भित्र के लाग्छ, यतिको बाक्लो छैन।
भित्र एउटा भेष छ, घाम लाग्छ भनेर आएको नि त म त
अघि त्यो दाइको हाफ ज्याकेट हेर्नुहोस् न, माथि ल्याउनु पर्ने रहेछ।
भाँडामा दिन्थ्यो नि त।
है।
न यता हामीले फोटो खिच्यौँ नि।
सिने कस्तो दामी आउने कि।
यहाँनिर।
अब हाम्रो फोटो खिच
अब हामी चाहिँ यहाँबाट फर्केको है।
यहाँ ट्रान्सफर, यहाँ फेरि मलाई ट्रान्सफर। यहाँ सोचेको भन्दा जाडो छ है, सोचेको भन्दा जाडो छ भने क्या, भनेको भन्दा धेरै जाडो छ भने के अरे हिउँ अलिअलि फुसफुस फुसफुस आइरहेको छ, नदेखिने खालको टाइपको।
नदेखिने टाइपको।
उयो यो ढुङ्गा भने पुरा शीत परेछ।
चोचेन।
हेलो
अब त गुराँस फुल्ने टाइम पनि हुँदैछ होला है।
गुराँस चैतमा,
अप्रेलतिर, मार्च अप्रेलतिर स्प्रिङमा।
चैत वैशाखमा चाहिँ पुरै।
Let's go.
अब कस्तो भइरहेछ? 0.5 हो। यहाँ माथि बनाइरहेको छु भिडियो।
0.5 भन्ने बित्तिकै 0.5 हानिदिएको मैले।
त्यसमा चाहिँ मजाले देखिन्छ कि, सबै फुल देखिन्छ नि त।
ए यस्तो ठक्क टाइट गरिदिउँ नि यसले, यो कान होइन हातले।
यो चाहिँ कसरी टाइट गर्ने
0.5मा चाहिँ राम्रो आउँदो रहेछ है।
त्यही भने कि फोटो पनि यहाँ हाम्रो खिचाएको छ त। यहाँ चाहिँ पुरै छाङ्गु लेक मजाले देख्छ है, त्यही भएर लाग्छ। आज टुरिस्टहरू पनि टन्नै आएछ मान्छेहरू देख्नु है।
आएछ।
हामी नेपाली टुरिस्ट होइन,
हामी नेपाली टुरिस्ट हो।
नेपाली टुरिस्ट होइन, नेपाली टुरिस्ट भयो। अहिलेको कोइन पैसा थियो तपाईँको,
कोही
कोइन पैसा थियो नि। ल हाम्रो चाहिँ अब खाना खाने टाइम, अब छाङ्गु लेक पनि घुमिसक्यो। ल खाना आइसक्यो हाम्रो। यो चाहिँ बुढाको चिकन भात, यो चाहिँ हाम्रो पोर्क खाना। ओ my God, pork हेर्नु त, पोर्क सही। अनि यता त के हो, यता त को हो? हामी चाहिँ एकैचोटि छाङ्गु लेकबाट यहाँ के अरे हनुमानको यहाँ मन्दिर आएको छौँ। यहाँ चाहिँ फेरि के अरे जुत्ता खोल्नु पर्दछ, तल्लै तल्लै खोलेर आउनु पर्दछ। अनि यहाँ चाहिँ के छ भने हनुमानले त्यो पहिला त्यो रामको लागि कि लक्ष्मणको लागि हो, रामको लागि है, ए लक्ष्मणको लागि हो।
लक्ष्मणको लागि।
लक्ष्मणको लागि त्यो सञ्जीवनी बोकेर जाँदाखेरि चाहिँ एउटा सानो भाग चाहिँ यहाँ खसेको अरे है। अनि त्यही भएर यहाँनिर सबैजना दर्शन गर्नु चाहिँ अब हामी पनि दर्शन गर्नु हिँडेको। हाम्रो छोरा चाहिँ सुत्यो, गाडीमा सुतेको थियो, किनभने बिहानै 6 बजी उठाएको थियो नि त, त्यही भएर सुत्यो। तर त्यस्तो धेरै चिसो त भएन खुट्टा चाहिँ, त्यस्तो आनन्द, एकदम शान्त ठाउँ रहेछ, आनन्द ठाउँ। यहाँनिर फेरि अब फेरि माथि माथिसम्म भिडियो बनाउनु दिन्छ थाहै छैन, अहिले यहाँसम्म बन्द गरौँ। तर एकदम पिसफुल छ है, पिसफुल। हामी पनि एकछिन त गाडीमा भुस निदाएछ भने कानै ढप्प बन्द भएर माथिबाट तल झर्दा त कान त ढ्याप्प भएर आयो। कोही त यहीँ खोल्दैछ त अनि, किन जितेन यहाँ नै खोलिदिइरहेको छ, कोही तलै खोलिरहेको छ। I don't know, red carpet सबै तल खोलिरहेको थियो है। हामी त्यहाँ आइपुग्यौँ। मेन चाहिँ कतापट्टि हो त?
हनुमान इतिहास
श्रीराम की झाँकिया एवं हनुमान टोक इतिहास। फोटो खिच्न सक्न मनाइ छ।
फोटो खिच्न पाउँदैन,
ए भित्र चाहिँ फोटो खिच्न मनाइ छ अरे है। मेन चाहिँ कता हो? प्लिज टिका सेल्फ सर्भिस। हनुमानको टिका लाउनु हुँदैन र?
हुँदैन।
के गर्नुपर्छ त्यो? केमा हो? मैले हनुमानको टिका लाउँदैन जस्तो लागिरहेको थिएँ। यो हनुमानको टिकामा के हो छ क्या, मलाई भन्नु मलाई आएन। सेल्फ सर्भिस यहाँ त नो इन्ट्री रहेछ। हनुमानको मन्दिरपछि अहिले हामी त्यहाँ गणेश भगवान्को मन्दिरमा आइपुगेको छौँ। यहाँनिर त्यसरी
आगे
गर्ने त्यो माथि हेर, हेर न तल यो घरहरू कस्तो छ गान्तोक। ए त्यो मान्छेले बनाएको है। मेन चाहिँ कहाँ हो त्यो सञ्जीवनी झरेको ठाउँ चाहिँ कहाँनिर हो त फेरि? कहाँनिर भित्रपट्टि हो? अब भित्र क्या चिसो रहेछ है। मेन चाहिँ यहाँ होला है, जाउँ भित्र। मेन चाहिँ यहाँ हो। ए सुतिरहेको थियो छोरा त होइन। यहाँबाट चाहिँ गान्तोक सिटी कति धेरै घर हेर्नु न, झ्याप्पै एरिया ठाउँमा है।
पहाडी परेमा त्यही भएर।
मेन एमजीरोड चाहिँ कहाँनिर? कस्तो एउटा टापु हो नि त यो है, टापुमा यस्तो सिटी भएको है। यो पानी ट्याङ्की होला हौ, कस्तो जिउजिरिङ्गै हुने क्या यहाँबाट चाहिँ मुनि हेरेर। अनि हेर यहाँनिर चाहिँ कति बाक्लो सहर, डल्लै देख्छ हौ, डल्लै घरहरू टन्नै छ त,
डल्लै हुनु
मजाको जग्गाहरू छ, मजाको छ हौ, डल्लै छ हौ, डल्लै। यहाँनिर अब यो मन्दिर एरिया हो नि त, साइलेन्ट तरिकाले खोल्नु पर्छ है।
यहाँ चाहिँ कहाँ आइपुग्यो हामी फेरि एक्कासी प्लान्ट कन्जर्भेटोरी ओपन। यहाँ चाहिँ फ्लावरहरूको रहेछ। चाहिँ मलाई फ्लावरको
आऊ आऊ आऊ
do not flower
ticket count 30 rupees,
सानो के हो
30 rupees रहेछ।
इन्ट्री गर्नुलाई
के गर्ने,
कहाँ गएर टिकट काट्नु उता? अब आएपछि काट्नु परिहाल्यो, किन जाने फेरि।
सक्छ बोक्न?
पर पर्सन 30 भारत रुपियाँ तिरेर होइन साइट सिन। अब यहाँ चाहिँ नेपालको गोदावरी जस्तै होइन, फुलहरूको बारेमा भनेको छ। यहाँ लेख्न त लेखाएको छ। अब मान्छेहरू चाहिँ माथि माथि पुगिरहेको छ है। यहाँ
लाली गुराँसलाई के भन्छ?
लाली गुराँसलाई
रोडोडेन्ड्रोन्स रे
ए
नाम पनि। सिपिया एसपी हस्की
अनि भाइहरू नि यहाँ गार्डनमा आयो जस्तो लाग्यो।
है।
गाह्रो भएर स्या स्या हुन्छ के हो। अघि चिया त मिठो तर कस्तो सानो कप है।
वे टु वाटरफल रे ल।
झर्ना पनि छ हो, वाटरफल भनेको झर्ना। ए हाई हाई खतरा हाइकिङ भयो त हाम्रो त छोरासँग। म त बोक्नै सकेन छोरालाई त।
अरे
हाई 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 भयो। यो चाहिँ नेपालमा हो भने गोदावरी जस्तै, गोदावरी नेपालको गोदावरी छ, सिक्किमको गोदावरी। कहाँ वाटरफल चाहिँ? आज उता रहेछ है।
ज्याकेट खोलेर आउनु पर्ने रहेछ।
गर्ने भयो यहीँ बस्दा फोटो। ल अब अहिलेको गार्डन पछिको हाम्रो यात्रा यहाँ के अरे मोनेस्ट्री सबभन्दा पुरानो भन्नुभएको होइन, सबभन्दा पुरानो गुम्बा। अनि त्यहाँ चाहिँ टिकट रहेछ, तर हामी त नेपाल भनेको लिनु मान्ने लिएन है, हामीलाई फ्री गऱ्यो, हामीलाई पर्दैन अरे टिकट। रेस्पेक्ट पाएँ होइन नेपाली हुनुमा। त्यो भाइले बिचरा नेपालमै छोड्दैन है, त्यो डक्टरमा छोड्छ नेपालीलाई।
अनि छोड्दैन नि, कहाँ
अब यहाँ सिक्किममा अब हेर्न हामीलाई पैसा लिनु मानेन, अनि
टोइलेट गरेको है, पैसा दिएर गइदिइरहने मान्छेले नभन।
दुईचोटि तिरेर।
नेपालमा त्यस्तो कहाँ छ र, कोही होला, कोही कोही हुन्छ।
अब हामीको छेउमा त्यसरी आयो भने गर्छ नि त होइन, जस्तै गर्दैन खरायो टोपी लाएर। ज्याकेट खोल्छ ठिक भयो, अलि आनन्द भयो। ज्याकेट खोल्नुपर्छ क्या। अहिले रुममा गएपछि फेरि हामी एमजी रोड आउँछ होइन त, अलि रेस्ट गरेर आउँ है।
माने
यो भाइले के अरे डरलाग्दो छ नि हौ, डरलाग्दो छ नि हौ भनेको चाहिँ एकदम खतरा भनेको जग्गा।
हामी उल्टो बाटो आइयो।
अनि साह्रो पर्छ नि हौ होइन। अनि अब फेरि यहीँ यतैबाट फर्किन्छ नि हामी, यतैबाट फर्किनु पऱ्यो नि त। हामी पनि यस्तो भाषा बोलिदिइरहेको क्या। अन्त कस्तो मिठो बास्ना आयो यो चाहिँ हाम्रो यहाँ सिक्किमको सबैभन्दा पुरानो गुम्बा हो अरे। आज हामीले एकै दिनमा कति धेरै ठाउँ घुमी भ्यायो नि। यहाँ बियर के अरे यसलाई बियर नै हो है, तर हिउँमा हुने पान्डा पान्डा ए पान्डा।
पान्डा पान्डा हौ हौ, एकछिन बोक्न हौ, ढाड दुख्यो हौ।
हस् हुन्छ हौ, के छ हौ।
लिन होइन
मोबाइल हेर
छोरो छोजेन छोजेन।
छोड्दैन त, एक्टिभ छ एक्टिभ। हामी त्यहाँ बस्छौँ ल, हामी भित्र पनि जानु रहेछ। ए कहाँ बस्ने हामी? हामी एकछिन यहाँनिर विश्राम गर्छौँ, विश्राम। किन थाकेको क्या म त? थाक्यो पो हौ हामी त, डल्लै डल्लै आज एकै दिनमा। अनि सिक्किम फाइनली आजको हाम्रो टुर चाहिँ सिक्किमको आजको टुर चाहिँ यहीँ फिनिस हुन्छ। आज हामी एकै दिनमा हामी छाङ्गु लेकबाट त नजिकैको साइट सिनहरू अलि इम्पोर्टेन्ट सिनहरू चाहिँ घुमेर आयौँ। अनि अब हामी घर यहाँ होटल पनि आइपुग्यो। अब एकछिन रेस्ट गरेर है के गर्ने छ तिमी पनि भन्दैन, तिमी पनि बोल न यहाँनिर के बोल्ने। उसको त्यहाँ यसो गर्दै बसिरहेको छ यहाँनिर, के अरे लुगा टोक्ने अनि के के गर्ने गर्ने। अनि अब यो के अरे डे टूको भ्लग है, आजको टुर भ्लग यहीँ हुँदैछ भनिदिनुहोस्। अब भोलि चाहिँ अब हामी मर्निङमै सिलगढीतिर लाग्छौँ। अब सिलगढीतिर हल्का अब त्यो सिटी सेन्टरतिर हल्का एक्सप्लोर गर्ने प्लान छ हाम्रो। अब अझै यहाँ घुम्नु पर्ने त अझै पनि धेरै ठाउँ छ अरे क्या, अझै त्यो अझै साइट सिनहरू टन्नै रहेछ। तर अब यहाँ छोरा पनि सानो छ, अब धेरै नबस्ने, यहाँ जाडो बढेर आयो। माथि माथि अघि हामी हिँड्दा हिँड्दै हिउँ परिरहेको थियो। अनि त्यही भएर अब चाहिँ हामी के अरे भोलि पनि तल झर्छौँ। तलबाट फेरि हाम्रो अझै पनि छ, अझै हाम्रो चाहिँ यसपालि चाहिँ अलिक डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हाम्रो चाहिँ घुम्ने प्लान छ, फ्यामिली टुर। अनि किनभने भनेको बेलामा भने जस्तो टाइम पाउँदैन, अनि त्यही भएर जुन बेला अब यस्तो अलिक टाइम पाएको बेलामा घुमिहालौँ न बुढाबुढी नानी भनेर चाहिँ प्लान गरेको। अब यसपछिको अब नेक्स्ट प्लान चाहिँ फेरि हाम्रो चाहिँ कन्याम हुन्छ होइन। तर भोलि चाहिँ फर्स्टमा चाहिँ हामी सिलगढी जाने, एक दिन त्यहाँ रेस्ट पनि गरे जस्तै हुन्छ। अब त्यहाँ रमाइलो यताउति घुम्ने, भोलि चाहिँ हल्का सपिङ डे है छोरो, सपिङ डे हाम्रो चाहिँ। ल बाई बाई, आजको लागि यो भ्लग यही गर्छु, भोलि अर्को नयाँ भ्लगमा भेटौँला। बाई बाई बाई। यता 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 हेर्नु न, त्यहाँ के भन्छ ऊ।
राजन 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 त्यो उसलाई त यो गीत अघि त मन पर्थ्यो त तिमीलाई त्यो गीत त। गाह्रो छ गाह्रो छ गाइस, एकछिन बस्दैन, हिँड्या हिँड्दै गर्छ, समाता समाते गर्छ। अहिले त अब यो 8 मन्थ भएपछि चाहिँ सायद अब सबैजनाको त्यस्तै होला कि दुधहरू खुवाउनु पनि बट्टारे बट्टारे गर्छ। धेरै गाह्रो छ। यहाँ एकछिन बस्दैन, उसको पछि पछि लानुपर्छ, कहाँ गएर टाउको ठोकाउँछ, त्यस्तो छ, गाह्रो छ। ल ल अहिले यति नै, फेरि अब भोलिको सिलगढीको भ्लग हेरौँ ल। ल यहाँ बाई बाई भनिदियो नि त, नरौ न, यहाँ हेर त, bye bye see you. Ranjan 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 तू भी क्या याद रखेगा। ला ला। ओके तू भी क्या याद रखेगा ना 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 ना। यो हाँसो हो क्या, यो हाँसोले त मुक्क पर्छ नि त, सबै थकान मेटाइदिने हाँसो है, सानो मान्छेको हाँसो हेर त। ऊ हेलो राजन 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 उसलाई यो गीत गाए कस्तो हाँसो भनेर के भएको? ओ राजन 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 तू भी क्या याद रखेगा। ल ल ल ल ल भयो, bye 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 bye.